या त डुबेर मऱ्यो भने त थरै भइन्छ त।
पानी आइसक्यो, बत्ती आइसक्यो, टावर दुईटा एनसिएल एनटिसी है, बुढाबुढी भन्छु म चाहिँ। अनि बाटो पनि आइसकेको छ, ग्राउन्ड त्यही छ। बस्ती चाहिँ एकदमै बाक्लो हुन्छ होला जस्तो देखिन्छ। यहाँदेखि धरान टोटलै देखिन्छ, चिन्डे धरान है, भेडेटार, माने भन्ज्याङ, धन्नी डाँडा है, सबै देखिन्छ। अझै सब्सक्राइब चाहियो है साथीहरू, 1K त पुऱ्याइदिनु न हो साथीहरू। आम्बो म त एकदमै ओर्लेर आउँथेँ क्या। अहिले पानीको उद्घाटनको भिडियो तल छ, हेरिदिनु होला है त। त्यो अलिकति हेर्नु भएको छ सबले, त्यो 1K भन्दा अलिक माथि छ होला साथीहरू है, हेरिदिनु होला त्यहाँ। हेलो गुड मर्निङ युट्युब साथीहरूलाई, स्वागत छ तपाईँहरूलाई आज पनि मेरो साइला ब्लगमा। साथीहरू म चाहिँ आइसकेको छु, म चाहिँ हिँडिसकेको छु है। मेरो चाहिँ दैनिकी जसरी नै हो, यो घाँस काट्नको लागि चाहिँ बिहानै गोरुको लागि ल्याउनु पर्ने हुन्छ। अनि म चाहिँ माथि टावरतिर आइपुगेको छु, जहाँ कि सबसेभन्दा टप हो हाम्रो है खैरे डाँडा। अनि अहिले चाहिँ यो ट्याङ्की माथि बसिरहेको छु, एकदमै फरकिलो छ अनि मजा पनि हुन्छ क्या यहाँमाथि चाहिँ। फेरि डुबियो भने भाँचेर झऱ्यो भने गाह्रो पर्छ नि होइन। हेर्न सक्नुहुन्छ बिहानी हो क्या, म चाहिँ उठिसकेको छु। एनटिसीको टावर, एनसिएलको भन्दा एनसिएलको टावर अनि साइडमा एकदमै घाम झुल्किसकेको छ। यहाँदेखि चाहिँ साथीहरू टोटलै धरान देखिन्छ, ओभर दामी ठाउँ चाहिँ छ है। यो जग्गामा चाहिँ एकदमै बबाल छ। अनि हाम्रो झन्डा गाडेको ठाउँ है अलिअलि देखाएको छ साथीहरू, जुम तानुमा है त, हो त्यही हो झन्डा है। तपाईँहरू यहाँ आउन पनि सक्नुहुन्छ। 3 नम्बरको बाटो हुँदै माथि ध्यान केन्द्रसम्म गाडीहरू बाइकहरू जान सक्छ। अनि पुरै यतातिर चाहिँ कुचो बारी हुन्छ है साथीहरू। हिजो यहाँ बैठक पनि थियो, मिटिङ थियो। अनि त्यो मिटिङ समयमा सबै यो फुल गर्नुपर्ने हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो ट्याङ्की चाहिँ। तर भने 8-9 घन्टा लाग्ने रहेछ यो भर्नको लागि, ननस्टप भइरहेको थियो। अहिले कति भएको छ हेरौँ ल साथीहरू। ए आमामामा कति भयो हेरौँ त।
बाफ्रे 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 बबाल भएछ त हौ यतिको त नि। हेर्नु त साथीहरू, एरिया त ठुलो छ है फेरि एरिया आधी चाहिँ भएको रहेछ। आमामा या त डुबेर मऱ्यो भने त थरै भइन्छ त। क्यामेरामा थोरै देखिरहेछ तर उपरै धेरै छ क्या। आहै
अब छोपरी भन्छ होला, अनि पास गर्ने कुरा गर्थ्यो। कति साह्रो गर्नु हो। अब चाहिँ म लाग्नुपर्ने हुन्छ साथीहरू है। अझै यहाँ ठुलो बनाउनु पर्ने हुन्छ अरे है हाम्रो यहाँ समितिहरूले है, अनि वडा अध्यक्षहरूले भनेको। यहाँ माथि चाहिँ साथीहरू बाटो पनि आइसकेको छ। तपाईँहरूलाई म कति देखाउँदै पनि गरेको, धरानको भ्यू वाउ देखिन्छ। पछिको लागि चाहिँ यहाँ चाहिँ एकदमै पिसफुल ठाउँ बन्नेछ अवश्य हो नि त्यो त। पानी आइसक्यो, बत्ती आइसक्यो, टावर दुईटा एनसिएल एनटिसी है, बुढाबुढी भन्छु म चाहिँ। अनि बाटो पनि आइसकेको छ, ग्राउन्ड त्यही छ, जग्गाहरू एकदम प्लेस मिलेको ठाउँ है। त्यतिकै पनि यहाँ त राम्रो छ। यहाँ चाहिँ मैले के राम्रो देखेँ भने चाहिँ पछिको दिनमा अब बस्ती चाहिँ एकदमै बाक्लो हुन्छ होला जस्तो देखिन्छ। अनि यतातिर चाहिँ एकदम धरानको भ्यू अनि डाँडै काँडा देखिने भएकोले एकदमै पछिको दिनमा यहाँ चाहिँ दोकानहरू, होमस्टेहरू अनि बस्तीहरू चाहिँ एकदम भिडभाड देख्न सकिन्छ अवश्य पनि त्यो है। यसो भावी पुस्ताहरूलाई सम्झिँदा यसो है निहाल्दाखेरि है सम्झिँदाखेरि पक्कै पनि हुनेछ यहाँ अवश्य। हाम्रो छोराछोरीको पारामा एकदमै धेरै जनसङ्ख्या बढ्नेछ यो ठाउँमा। अब त पानी आइसकेको छ सबसेभन्दा टपमा, त्यतिकै पनि अलिअलि त भइहाल्छ हाम्रै पालामा भए पनि।
त्यही हो साथीहरू। यहाँदेखि धरान टोटलै देखिन्छ, चिन्डे धरान है, भेडेटार, माने भन्ज्याङ, झन्डी डाँडा है, सबै देखिन्छ। अलिकति यहाँ मन्द मन्द घाम लागेकोले गर्दा धरान देखिरहेछ, नत्र भने झेलिमेली देखिन्छ साथीहरू। हाम्रो गाउँतिर यसरी अदुवा रोपिन्छ अनि तपाईँहरूकै धरान बजारतिर आउने हो। एनसेलको टावर यत्रो छ कि, तर यसले कति कमाउँछ भनेर हामीलाई मात्रै थाहा हुन्छ होइन साथीहरू। आया हो, दामी छ यो जग्गाहरू चाहिँ, तर सबै दाईहरूको हो। आहा, म चाहिँ घाँस पनि कता काट्नुपर्ने हुन्छ खोइ थाहै छैन, त्यत्तिकै हिँडिरहेको छु। मेरो अनुहार कस्तो देखिरहेछ को नि, यस्तै हो बिहान बिहानमा है, मुख नधोइकन आइदिएको हो। यस्तै छ जिन्दगानी है, जिन्दगानी गाउँमै छ होइन। अब चाहिँ कता कता पुऱ्याउने हो। यो ऐसेलीको बोट पनि थियो, तर थोरै सबै खाइपठाएछ, एकदमै धेरै थियो साथीहरू है। म चाहिँ अहिले ग्राउन्ड आइपुगेको छु साथीहरू। एकदमै अहिले चाहिँ हरियो बनिसकेको छ। यहाँ ग्राउन्ड पनि एकदमै ठुलो छ कि साथीहरू, एकदमै ठुलो छ। तर साइड साइडमा यहाँ जङ्गलहरू भइसकेको छ अनि अलिक सानो देखिरहेछ। यहाँ मासु पुली खान आउँछन् साथीहरू धरानतिरकोहरू। यस्तो छ। अनि साइडमा झन्डी डाँडा ठुलो छ है साथीहरू। यहाँ भिडियोमा चाहिँ सानो देखेको, पछिको दिनमा यहाँ धेरै घरहरू बनाएर बस्तीहरू भइसकेपछि चाहिँ यहाँ उनीहरूको आफ्नो छोराछोरीहरू अनि आफू पनि एकदमै यहाँ खेल्न सक्छ क्या। यो चाहिँ एकदमै यताको जग्गाहरू चाहिँ बबालै हुनेवालामा देखिन्छ है। यो चौरी चाहिँ अवश्य प्रयोग हुने नै छ, हामीले पनि प्रयोग गर्दै आएको थियौँ है। आजभोलि चाहिँ सबै आफ्नो भविष्य कोर्नेतर्फ लागिसकेको छ साथीहरू। कतिपय कतिपय हाम्रै गाउँतिर छ है। म पनि एक दिन लाग्नु नै पर्ने हुन्छ, त्यही हो। सधैँभरि गाउँमा बसिँदैन, यस्तै छ जिन्दगानीमा। अब के गर्नु र है, जिन्दगी जिउने क्रममा आफ्नो पेट पाल्नको लागि के के गर्नुपर्ने हुन्छ साथीहरू, त्यो तपाईँहरूलाई पनि थाहा छ है। हेर्न सक्नुहुन्छ घाम झुल्किसकेको छ। यतातिर चाहिँ खरको घाँसहरू बबाल पाइन्छ, पछिको दिनमा काट्नुपर्ने हुन्छ। अनि यहाँदेखि फेरि बबालै 3 नम्बर जहाँ कि धेरै बस्ती तामाङ समुदायका मानिसहरू बस्छन्। यो पल्लो पारी चाहिँ मासतिर ध्यान केन्द्र निस्किन्छ, जहाँ कि झन्डी डाँडा निस्किने ठाउँ। अनि यसरी छ है, यस्तो देखिन्छ 3 नम्बर चिन्डे, बाखोप, माने भन्ज्याङ, अनि यता के भन्छ भेडेटार, अनि यता भन्ज्याङ, कोकाखोला, गोर्खा पार्क, धरान। अनि यहाँदेखि एनटिसीको टावर, एनसेलको पर छ, एनटिसीको यता छ, यता छ है। यस्तो छ, पनकुखरा पनि कराइरहेछ। यस्तै छ है साथीहरू, आजको भ्लग चाहिँ एकदमै सर्ट बनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ है, माया गरिदिनु होला, लाइक सेयर गरिदिनु होला अवश्य। अझै सब्सक्राइब चाहियो है साथीहरू, 1K त पुऱ्याइदिनु न हो साथीहरू। आम्बो म त एकदमै ओर्लेर आउँथेँ क्या, अझै म त भ्लग बनाउनको लागि बब्बाले मजा आउँथ्यो क्या है। तपाईँहरूले एकदमै अलिअलि बढाइराख्नु भएको छ, एकदमै खुसी लागेको छ है। पानीको विषयमा आज पनि ल्याएको छु। मैले पानीको उद्घाटनको भिडियो तल छ, हेरिदिनु होला है त। त्यो अलिकति हेर्नु भएको छ सबले, त्यो 1K भन्दा अलिक माथि छ होला साथीहरू है, हेरिदिनु होला। त्यस एकदमै लाइक सेयर सब्सक्राइब पनि अझै चाहियो मलाई है साथीहरू। तपाईँहरूको साथ सपोर्टले गर्दा मलाई अलिकति माथि हौसला प्राप्त हुन्छ, त्यसको कारणले गर्दा धेरै प्रगति गर्न सक्ने भवन भन्न चाहन्छु म आफैलाई आफूलाई है साथीहरू। अब चाहिँ एकदमै अर्को भिडियोमा लिएर आउनेछु, अर्को भिडियो लिएर आउनेछु साथीहरू। अब चाहिँ हाम्रो सुच्चा पूजा जस्तै कि राईको पूजा पनि धरान भइरहेछ, त्यहाँ अवश्य गइन्छ होला।
अनि श्रमदान पनि गरिन्छ होला, त्यसको लागि पनि म भिडियो ल्याउने छु। त्यसको लागि है धैर्य गर्नु होला अनि सब्सक्राइब अगाडि गर्नु होला, तपाईँहरूको मोबाइलमा टिङ्ने आइपुग्छ है त साथीहरू। अहिलेको लागि चाहिँ यति नै।